सबैजनालाई नमस्कार। म अब जिम जाँदैछु। यहाँबाट मेरो डिस्टेन्स भनेको 5 किलोमिटर छ। म गाडी लिएर नै जान्छु जिम पनि। यो चाहिँ मेरो यसरी बोलेर फर्स्ट भ्लग हो। म चाहिँ अब अगाडिको दिनहरूमा पनि भ्लगहरू बनाउनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गरिदिनु होला के गर्दा बेस्ट हुन्छ। मेरो नराम्रो पक्षहरू राम्रो पक्षहरू भनिदिनु भयो भने मलाई अझै मोटिभेट मिल्नेछ। कोरियामा अहिले गर्मी बढ्न थालेको छ। ठिक्क छ यति बेलाको वेदर, न जाडो न गर्मी जस्तो छ हैन। एउटा ज्याकेट लगाउनै पर्छ। यस्तै छ, रमाइलो छ। अब कोरियाको मौसम चाहिँ एक महिनालाई एकदम बिन्दास हुन्छ, त्यसपछि चाहिँ समर लाग्छ। समर लागिसकेपछि नेपालमा जस्तै यहाँ पनि गर्मी भइहाल्छ नै हैन। समग्रमा राम्रो छ। यति बेला सबैको मुडहरू पनि मुड चाहिँ एकदम दामी हुन्छ क्या, भोटेहरूको पनि हैन। त्यति धेरै रिसाउँदैन, न जाडो न गर्मी भएको कारणले गर्दाखेरि सबै रमाइलो छ। बाहिर घुम्न निस्केको हुन्छ हैन, एकदम आनन्द छ। आज आइतबार, धेरैको प्राय बिदा नै हुन्छ हैन। मेरो पनि आज बिदा हो।
전방에 과속 방지턱이 있습니다.
सो म अब यहाँ अगाडिदेखि चाहिँ म एउटा Americano लिन्छु। अमेरिकानो भनेको मेरो चाहिँ प्रि वर्कआउट हो हैन। त्यो नभइकन म जिम गर्न सक्दिनँ, बानी भयो। अमेरिकानो पिएन भने कस्तो कस्तो लाग्छ। त्यही भएर मैले चाहिँ सबैभन्दा एकदम चिप ठाउँदेखि किन्छु अमेरिकानो हैन।
전방에 주정차 위반 단속 구간입니다.
यहाँ त स्टारबक्सहरू प्यासाकुसीहरू धेरै छ, तर मैले प्रायः खाने भनेको मेगा र कम्पोज कफी हो। कम्पोज कफी पनि मैले एफोर्ड गर्न सक्छ हैन, राम्रै हुन्छ यसको मूल्य पनि। कफी लिन जाउँ है त, कस्तो छ म देखाउँछु तपाईँहरूलाई। कार्ड कता गयो? कोरियामा क्रेडिट कार्ड भइसकेपछि बाँच्न गाह्रो चाहिँ छैन। बाहिरको वेदर बवाल छ है, यस्तो छ है बस्ने ठाउँहरू। कम्पोज क्याफे चाहिँ यस्तो हुन्छ, देख्दाखेरि एकदमै राम्रो हुन्छ र धेरै चिप पनि छ यो क्याफे। यो युज गर्नु होला तपाईँहरू पनि। फाइनली मेरो अमेरिकन आइसक्यो। म चाहिँ यहाँदेखि अमेरिकन खानु परिहाल्यो ट्याक्क लाएर होइन। मौसम त चिसो चिसो छ। मेरो अमेरिकन आइसक्यो, जाँदैछु म जिम। हेर्नुहोस् है त, आज मेरो जिमको भ्लग आउँदैछ। मिठो छ, तर कफीको डिफ्रेन्स चाहिँ हुन्छ होइन। जस्तो क्याफे बाई चाहिँ कफीहरू स्वादहरू डिफ्रेन्स हुन्छ। जस्तो स्टारबक्सको कफी भनेको अब छुट्टै हुन्छ, जस्तो नोब छ, नोबको कफी छुट्टै भयो होइन, प्यासाकुसीको कफी स्वाद छुट्टै भयो। अमेरिकन एउटै भए पनि ठाउँ अनुसार स्वाद चाहिँ डिफ्रेन्स हुन्छ। सबैभन्दा मिठो कोरियामा लाग्ने भनेको अहिलेको नयाँ क्याफे नोब। नोबको यस्तो बेस्ट छ क्या त्यसको माछ चाहिँ होइन, यति मिठो छ कि अमेरिकानो त्यो आइस अमेरिकानो हान्नुपर्छ, यस्तो मजा आउँछ क्या त्यसको। त्यो जस्तो राम्रो स्वाद मैले अरू पाइनँ कोरियामा।
전방에 주정차 위반 단속 구간입니다.
यस्तै छ कोरियाको कुल्ली लाइफ। कम्पनीको काम जे जस्तो भए पनि कम्पनी बाहिर चाहिँ हामी राजा नै हो। कम्पनी बाहिर हाम्रो लाइफ स्टाइल छुट्टै हुन्छ, आफूले चाहेको लाइफ स्टाइल जिउन पाउँछ होइन।
전방에 주정차 위반 단속 구간입니다.
तपाईँहरू जति पनि कोरिया आउन खोज्नु भएको छ, एकैचोटिमा सफल हुनुभएको छैन भने सेकेन्डचोटि ट्राई गर्नुहोस्, थर्डचोटि ट्राई गर्नुहोस्, तर हिम्मत चाहिँ नहार्नुहोस्।
हामी मध्यम वर्गको परिवारलाई कोरिया आउनको लागि एकदम बेस्ट छ होइन। धेरै खर्च पनि लाग्दैन। आफ्नो मेहनत गऱ्यो र भाग्यले साथ दियो भने झ्याप्पै काम हुन्छ। आइसकेपछि लाख कमाउन सुरु हुन्छ होइन। एकदमै बवाल छ यहाँ, त्यस्तो नराम्रो केही छैन। विदेशीहरूको अझै पनि कति धेरै अभाव छ। कोरियन पढ्न नछोड्नु, पढ्नु भएको छ भने है। यस्तो छ है म बस्ने ठाउँहरू, बिन्दास छ, ठुलो ठुलो बिल्डिङहरू छ होइन। यो बिल्डिङमा हामी बस्नु त अनि महँगो पर्छ। यो तपाईँको नेपाली 4-5 करोड हुन्छ एउटाको मूल्य। यो ठाउँमा चाहिँ त्यति छ होइन, अरू ठाउँ अनुसार डिफ्रेन्स हुन्छ, मूल्यहरू सबैको फरक फरक हुन्छ। म बस्ने ठाउँ चाहिँ अलि हेक्सिन्थसी भन्ने हो। यो चाहिँ अलि अलि सिभिलाइज भएको सिटी हो। अहिलेको नयाँ सिटी भएको कारणले गर्दा थोरै एक्सपेन्सिभ छ। यहाँको मान्छेहरू राम्रो राम्रो मान्छेहरू बस्छ यहाँ होइन। त्यस्तो विदेशीलाई चाहिँ त्यति हेट गर्दैन, तर विदेशीहरूलाई पनि इग्नोर गर्ने मान्छेहरू पनि हुन्छ यो ठाउँमा। त्यस्तै छ, रमाइलो छ। हेर्नुहोस्।
건강도시 생거진천 진천군입니다.
कोरियाको बाटो एकदमै बिन्दास हो नि। सबैभन्दा मनपर्ने भनेको कोरियाको रोडहरू यस्तो आनन्दको हुन्छ नि।
전방에 주정차 단속 구간입니다.
तपाईँ जति भित्र गए पनि रोड भनेको यस्तो बवाल बनाएको हुन्छ कि होइन, यति व्यवस्थित छ कि कुरै नगर्नुहोस्। कोरियामा ड्राइभ गर्न मजाले सकिन्छ, एकदम इजी छ कोरियामा ड्राइभ है, त्यस्तो गाह्रो हुँदैन। जेब्रा क्रसिङमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है। यस्तै छ है। कोरियामा चाहिँ पार्किङको अलिक अलि समस्या हुन्छ रेस्टुरेन्ट एरियाहरूमा, त्यसपछि तपाईँको जिमहरूमा चाहिँ अलिक गाह्रो हुने पार्किङलाई, तर पार्किङहरू चाहिँ पाइहाल्छ, त्यस्तो हुँदैन। अब गाडी पार्किङ गर्छु है। गाडी पार्किङ गरिसकेपछि म मेरो काममा लाग्छु। मलाई चाहिँ यस्तो भिडियोहरू बनाउन होइन एकदमै मजा लाग्छ क्या, रमाइलो लाग्छ। जस्तो मैले बनाएको भिडियोहरू धेरैजनाले नहेरे पनि होइन, केही वर्षपछि आफूलाई चाहिँ अनि एकदम मजा आउँछ क्या यो भिडियोहरू हेर्दाखेरि होइन। अनि म यो समयमा यस्तो थिएँ यस्तो थिएँ भनेर अझै चाहिँ किक लिनु मन लाग्छ क्या होइन। अहिले चाहिँ किन नगर्ने भनेर त्यस्तो हुन्छ। त्यही भएर मैले भिडियोहरू बनाइरहेको छु होइन। त्यस्तै छ, हेर्नेले हेरेर मजा पनि लिन सक्नुहुन्छ। सुधार गर्नुपर्ने धेरै छ। मैले डेली बाई डेली आफूलाई इम्प्रुभ गर्दै गएको छु। मलाई पनि डर लाग्छ एउटा राम्रो कम्पनीको मालिक भएर बस्नु होइन। के गर्ने बाध्यता छ, सबै कुरा भने जस्तो हुँदैन। घाँटी हेरी हाड निल्नुपर्छ भन्छ नि होइन, त्यस्तै हो। समय आउँछ त्यो पनि एक दिन, कसो नआउला र। प्रयास जारी छ। म चाहिँ अनि जिम जाँदाखेरि क्याफेहरूमा बसेर कफी चाहिँ पिउँदिनँ। यस्तै गाडीमा आनन्दले होइन, आफ्नै गाडीमा एसी लगायो, मजासँग बाहिरको माहौल हेर्दै कफी पियो भने चाहिँ लास्टै मजा आउँछ कि। जस्तो केही समय अगाडि थियो, केही समय केही वर्ष अगाडि चाहिँ म अनि जिम आउनुभन्दा अनि चुरोट पिउँथेँ होइन। जिम जानुभन्दा अगाडि सप्लिमेन्ट खाइसकेपछि चुरोट पिउने, त्यसपछि जिम जाने। जिमदेखि झरिसकेपछि पहिला प्रोटिन सेक हान्यो, त्यस सट्ट चुरोट सड्कायो होइन, यस्तो मजा आउँथ्यो क्या। अब त्यसको अप्सनमा चाहिँ मैले कफीलाई लिएको छु अहिले होइन। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छेले रक्सी चाहिँ छोड्न सक्छ इजिली, तर चुरोट चाहिँ छोड्न सक्छ जस्तो लाग्दैन क्या मलाई। धेरै गाह्रो हुन्छ क्या चुरोट छोड्दाखेरि। जस्तो चुरोट छोड्दाखेरि चाहिँ के प्रब्लम हुन्छ भने तपाईँले कोही मेरो साइडदेखि गाडीदेखि झरेछ र उसले चुरोट सड्काएको छ भने त्यसपछि आफ्नै पारामा बडी ल्याङ्ग्वेजले हिँडिरहेछ भने मलाई यस्तो तलतल लाग्छ क्या। मलाई प्रत्येक दिन चुरोट पिउँ पिउँ जस्तो लाग्छ क्या। तर फेरि मलाई रिग्रेट पनि हुन्छ भन्ने थाहा छ कि त्यो चुरोट पिइसकेपछिको रिग्रेट छ नि, त्यो यति नराम्रो हुन्छ, यति खतम हुन्छ नि। सो मैले चुरोट पिउन सक्दिनँ क्या। चुरोटको त्यो तलतल त एउटा छ कि, त्यसपछि मान्छेको त्यो बडी ल्याङ्ग्वेज हुन्छ नि, बडी ल्याङ्ग्वेजले अझै आकर्षण गर्छ क्या चुरोट पिउन यार। यस्तो हुन्छ, यस्तो हुन्छ कि कति बेला मानौ कुनै टेन्सन भयो, अनि गोजीदेखि सट्ट चुरोट झिक्यो होइन, त्यसपछि चुरोट झिकेर अनि चट्ट चुरोट सल्काएर गरेर एउटा हुन्छ नि, एउटा अर्कै सोच आइदिन्छ कि होइन, त्यो सल्युसन निस्किन्छ कि थाहा छ होइन, खै कताबाट त सल्युसन आउँछ कि। त्यसपछि अनि अब चुरोट छोडिसकेपछि कहिलेकाहीँ तनाव हुँदा अर्को साइडको मान्छेले चाहिँ चुरोट झिकेर सट्ट हान्दाखेरि अँ यार यो चाहिँ गर्नुपर्ने हो यार, कस्तो यार उसको लाइफ स्टाइल भन्ने हुन्छ क्या होइन। त्यसो एकछिन सोच्यो होइन यार यो मुला पनि एक दिन त फेर खान्छ नै होइन, ठिक छ यत्तिकै ठिक छ, मैले आजलाई जितेँ भने भोलि अवश्य जित्छु भनेर चाहिँ आफै मोटिभेट हुने हो क्या। तपाईँहरूले चुरोटको बारेमा मेरो कहानी सुन्नुहुन्छ भने मैले लास्ट चुरोट सल्काएर मेरो गाडीको यो झ्यालमा राखेको अहिलेसम्म पनि चुरोट र लाइटर यही छ कि। मैले त्यस दिन 12 बजेसम्म खाएको चुरोट त्यसपछि मैले एकैचोटि छोडेको क्या, एउटा एउटा गरेर होइन। लास्ट दिन राति 12 बजीसम्म चुरोट खाएँ, त्यसपछि चुरोट पिइसकेपछि अब यो चाहिँ म स्टप गर्ने है, अब म यो खाँदिनँ भनेर यही गाडीको यो साइडमा राखेको अहिलेसम्म यही छ। यो चुरोटलाई मैले एउटा सिसामा फ्रेम बनाएर राख्छु। मेरो यो लास्ट स्टिक चुरोट हो। मलाई भोलि बिहान जिन्दगीदेखि यति ठुलो प्रब्लम आयो, मैले केही थेक्नै सकिनँ होइन, मेरो लास्ट स्टेज हो। र मेरो यो चुरोट समाउने अवस्था त्यति बेला आओस् जति बेला मेरो यो संसारमा कोही पनि नहोस् क्या होइन, के बाटो नै नदेखियोस्, तब बल्ल मैले चुरोट समाउँछु, नै भने म छुनेवाला छैन होइन। मेरो लाइक हुन्छ नि, मेरो मैले गर्दाखेरि म छु र आज धेरैजना मेरो पछाडि हुनुहुन्छ होइन, मेरो फ्यामिली भयो, एभ्रिथिङ भयो, साथीभाइहरू होइन, म छु र होइन, म माथि धेरै जिम्मेवारी छ क्या होइन। सो अनि यो चुरोट पनि म खान सक्दिनँ। ड्रिङ्क्सदेखि त म निस्केँ, मलाई चाहिँ अल्कोहल मैले खाउँला जस्तो लाग्दैन। कहिलेकाहीँ कतै जाँदा साथीभाइ आफ्नै फ्यामिलीसँग बसेर चाहिँ एक दुई बाइट चाहिँ टक्क लिउँला पनि खै लिँदिनँ होला जस्तो पनि लाग्छ होइन, त्यो पनि सक्दैन जस्तो लाग्छ। चुरोट चाहिँ मलाई प्रत्येक दिन तलतलै लाग्छ, तर म खाँदिनँ नै, यो कन्ट्रोल गरेकै हो होइन। त्यस्तै छ मेरो वास्तविकता। अब म कफी पिएर म जिम जान्छु अनि तपाईँलाई भिडियो देखाउँछु है त। जिम नजिकै भएको कारणले गर्दा म जिम आउँदा ब्याग लिएर आउँदिनँ। हाम्रो चाहिँ 3 फ्लोरमा छ जिम। मेरो सबैभन्दा सुरक्षित ठाउँ भनेको जिम। जिममा म आइसकेपछि म एकदमै सुरक्षित हुन्छु।
जिममा आज हामीले गर्नेछौँ चेस्टको वर्कआउट। चेस्टको वर्कआउटको लागि आज मैले मेसिन र अनि डम्बेलहरू युज गर्नेछु। मैले सुरुमा चाहिँ अनि डम्बेल बेन्च प्रेस हाने। मैले चाहिँ चेस्टको वर्कआउट हान्दाखेरि अनि प्राय अनि बारबेलहरूमा र मेसिनहरूमा पनि गर्थेँ, तर आज चाहिँ अनि म फर्स्ट एक्सर्साइज भनेको डम्बेलमा हान्नेछु, अनि त्यसपछि बल्ल मेसिनमा हान्नेछु र चेस्टको एक्सर्साइज खत्तम गर्नेछु। चेस्टको लागि चाहिँ आज मैले चारवटा एक्सर्साइज चुज गरेको छु। सुरुमा हाने मैले 25 केजीको डम्बेलले। सुरुमा चाहिँ वेट अलि थोरै नै हान्नुपर्छ। मैले चाहिँ त्यति हेभी वेट चाहिँ हान्दिनँ। मैले चाहिँ अलि धेरै रेपहरू निकाल्न सक्यो र अनि एकदम आफूलाई चाहिँ मजा आओस् होइन, अलि धेरै पुस गर्न सकेको त राम्रो हो, तर एक्लै हुँदाखेरि तपाईँहरूले हेभी वेटले चाहिँ हान्नुभयो भने चाहिँ तपाईँको अनि दुर्घटना हुने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर हामीले एक्सर्साइज गर्ने न्युमा होइन, दुर्घटना पनि हुनु भएन। यो लास्ट के भनेको 30 केजीको डम्बेल हो। 30 केजीको डम्बेलले पनि मैले 8 चाहिँ झिक्ने ट्राई गरेको हुन्छु होइन। मैले 8भन्दा ओभर झिक्न सक्ने वेट मात्रै चुज गरेको हुन्छु जिमहरूमा। त्यो गऱ्यो भने चाहिँ अनि तपाईँको त्यति थोरै चाहिँ होइन, त्यो वेट चाहिँ ठिकै हुन्छ मेरो बडी ब्यालेन्सलाई हेर्दाखेरि होइन। धेरै हेभी हान्ने त्यसपछि अनि एक्सर्साइजको लेभलै मिलेन होइन, अनेक भयो भने पनि त्यो राम्रो हुँदैन। सो मैले पनि अनि मिलाएर हानेको हुन्छु। र सेकेन्ड एक्सर्साइज चाहिँ मैले अनि फेरि डिक्लाइनमा हानेँ। डिक्लाइनमा चाहिँ यो जिममा चाहिँ अनि तपाईँको मेसिनहरू चाहिँ मेसिनहरूमा मात्र हुन्छ होइन, तपाईँको अनि फेरि अरूहरू छैन, बेन्चहरू छैन डिक्लाइनको लागि। डिक्लाइनको लागि एउटा मेसिन छ, यो चाहिँ एकदम बवाल छ होइन। यो ओलम्पियाहरूको अनि खेलाडी एथलेटिकहरू अनि बडी बिल्डरहरूले पनि यो प्रायः युज गर्छ यो मेसिनहरू। यो जिममा चाहिँ राम्रो राम्रो मेसिनहरू छ होइन। अनि डिक्लाइनको लागि पनि मैले त्यति धेरै हेभी वेट चाहिँ चुज गर्दिनँ।
न्यू न्यू मेसिनहरूमा हान्दाखेरि चाहिँ ब्यालेन्स मिलाएर हान्नुपर्ने हुन्छ। यो चाहिँ अनि मैले पिटी लिएको छैन मेसिनहरूको लागि होइन, त्यही भएर अनि आफैले ब्यालेन्स मिलाएर कहाँनिर परेको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। बिगिनरलाई चाहिँ अलिक गाह्रो हुन्छ, गर्दै गइसकेपछि त्यो कुराहरू सबै थाहा हुन्छ। यो चाहिँ इन्क्लाइनको लागि हो। यो चाहिँ एकदम राम्रो छ होइन, डम्बेलमा भन्दा पनि अनि यो मेसिनमा हान्यो भने चाहिँ सबै मिलेको छ क्या यसमा होइन। तपाईँहरू ट्याक्क अनि बडीलाई सुताएर राम्रो पोजिसनमा राखेर अनि ड्याङ्क्या ड्याङ दियो भने चाहिँ अनि राम्रो रिजल्ट आउँछ होइन। यो गर्दाखेरि यस्तो मजा आउँछ क्या है, सबै कुरा मिलेको छ होइन। चेस्टमा पनि यस्तो मजाले पर्छ क्या है, इन्क्लाइनमा ट्याक्क यस्तो मिठो पर्छ क्या। डम्बेलमा हान्नुभन्दा पनि यसमा हान्नु बबाल छ। यो चाहिँ अहिले नयाँ मेसिन हो कोरियामा आएको, एकदम बबाल छ होइन। कोरियाको राम्रो राम्रो जिमहरूमा अहिले भर्खर भर्खर राख्न थालेको छ, हाम्रोमा नि अलि अस्ति आएको थियो होइन। एकदम बबाल छ यो मेसिन चाहिँ। यो मेसिन छ भने चाहिँ यसमा चाहिँ एकदम मजाले गर्नु होला है तपाईँहरू कोरियामा हुनुहुन्छ भने। अब अगाडिको दिनहरूमा पनि कोरियामा जिम गर्ने साथीहरू को को हुनुहुन्छ होइन, सबैजना अनि त्यसपछि टक्क भेट भएर, सधैँ त मिल्दैन होइन, समय मिल्दाखेरि हप्ताको एकचोटि या महिनाको एकचोटि भेट भएर हामीहरूले एक्सर्साइज गर्नेछौँ, एक्सर्साइज गरेर भिडियो बनाउँछौँ होइन। तपाईँहरू अनि हेर्न सक्नुहुन्छ कोरियाको जिमहरू कस्तो हुनेछ। मैले नयाँ नयाँ जिमहरू पनि भिडियो राख्नेछु, मैले एक्सर्साइज गर्ने तरिकाहरू सबै सेयर गर्नेछु होइन। म चाहिँ एकदम नेचुरल हो, नेचुरल भएको कारणले गर्दाखेरि हामी नेचुरल नै हुनुपर्छ भन्छु म पनि। बिगिनरहरूको लागि पनि एकदम हेल्प हुन्छ, प्रोफेसनलको लागि त मैले केही भन्न सक्दिनँ, उहाँहरू धेरै जान्ने हुनुहुन्छ, उहाँहरूसँग पनि एक्सर्साइज गरेर अनि केही नलेज लिन पाएँ भने अझै बेस्ट हुनेछ मेरो लागि होइन। भोलिको दिनहरूमा अनि त्यस्तो राम्रो मान्छेहरू भेट्यौँ भने र उहाँहरूले मलाई चान्स दिनुभयो भने सँगै एक्सर्साइज गरेर भिडियोहरू गराउनेछु मैले अबको दिनहरूमा। यो पनि मैले 100 रेप झिकेँ, 20-20 छ होइन, 10 केजीको हो त्यो प्लेट चाहिँ, 20-20 राखेर अनि एकदम यो लास्टमा साथी भयो भने चाहिँ एकदम मजा आउँछ क्या होइन। अरू एउटा पार्टनर भयो भने हेर्नु न, यहाँनिर अझै मैले 5 मोर हानेको यस्तो मजा आउँथ्यो कि होइन, चेस्ट चाहिँ यस्तो मजाले पम्प हुने थियो। मैले अझै 5 चाहिँ हान्नुपर्ने मोर देन होइन, म चाहिँ सकेन क्या हाने। लास्ट भनेको मैले चाहिँ अनि फ्लाइ मेसिनमा, यो पनि एकदमै इफेक्टिभ छ चेस्टको लागि होइन। अनि यो चाहिँ एकदम मैले एकदम छिटो सिकेको होइन, एकदम इजी लाग्ने एक्सर्साइज हो, तर ब्यालेन्स चाहिँ मिलाउनु पर्छ होइन। कति समयसम्म त मैले गरेको थिएँ, तर एक्सर्साइज गर्थेँ, तर चाहिँ अनि परे जस्तो लाग्थ्यो, पर्दो रहन्छ होइन। आजभोलि चाहिँ एकदम मजाले मसलमा टार्गेट गरेर हानिसकेपछि आफूले कहाँनिर पार्न खोजेको हो ठ्याक्क त्यही मसलमा पर्छ है। यो पनि मैले 100 रेप झिक्ने ट्राई गरेँ। बिचबिचमा चाहिँ अनि चेस्ट हानिसकेपछि, जुन पनि एक्सर्साइज हानिसकेपछि यसरी पम्प गऱ्यो भने मसललाई चाहिँ अझै राम्रो इफेक्टिभ हुन्छ होइन। यसरी अनि पावर लगाएर होल्ड गऱ्यो भने बेला बेलामा पोजिङहरू पनि गर्नुपर्छ, पोजिङहरू गऱ्यो भने पनि अनि अझै राम्रो हुन्छ बडी होइन। मसलहरू चाहिँ अनि पोजिङ प्र्याक्टिस पनि भइराखेको हुन्छ, मसलहरूमा पनि एकदम राम्रो तरिकाले अनि ग्रो भएर आउँछ। यो एक्सर्साइज नै एकदम बवाल छ है। तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ अनि एकदम थोरै लाइट वेटमा गर्नु होला, धेरै हेभी वेट उठाएर केही पनि हुने छैन होइन। मैले पनि पहिला हेभी वेट उठाउने ट्राई गर्थेँ, धेरै एक्सिडेन्ट भयो, हस्पिटल भर्ना सुद्धा भएको छु म होइन, वेटले गर्दाखेरि। जिम भन्ने कुरो त्यस्तरी अनि खेलवाड चाहिँ नगर्नु होला, एकदम लाइट वेटमा एकदम होसियार भएर एक्सर्साइज गर्नुहोस्। यसो जिममा यताउति मिरर हेऱ्यो होइन, मजा आउँछ मिरर हेरेर यताउति चल्दाखेरि पनि आफूलाई हो कि जस्तो लाग्छ होइन। त्यस्तै हो, सबैले हेरिरहेको हुन्छ। अनि पोजिङ प्र्याक्टिस त गर्नु नै पऱ्यो होइन। पोजिङ पनि एकदम म सुधार गर्दै गएको छु। हेरौँ, मेरो यात्रा अब लामो हुनेछ। स्वास्थ्यले साथ दियो, तपाईँहरूले मोटिभेट गर्नुभयो भने म अझै अगाडि जानेछु होइन। कोरियामै हुँदा पनि म देशको लागि केही गर्छु, मेरो देशलाई चिनाउँछु भनेर लागेको छु होइन। हेरौँ के हुन्छ। सबै साथीहरूले सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
मजा आयो। म भर्खर जिमदेखि निस्केँ, मेरो वर्कआउट सिद्धियो। अब म प्रोटिन पिउँछु मजाले होइन। त्यसपछि घर गएर भात खाइसकेपछि आजको रुटिन खत्तम। लाइफ चिल छ गाइज, गाह्रो हुन्छ तर रमाइलो छ है। जहाँ जस्तो भए पनि डिसिप्लिनमा रहनु पर्यो, इन्जोय गर्न छोड्नु भएन होइन। एक दिन सबै कुरा ठिक हुन्छ है त। म चाहिँ वे प्रोटिन खान्छु।
बेबी। आज त छुट्टी छ, मस्त पाराले अब खाना बनाएर खाएर थोरै स्टडी गरेर होइन, बाहिरतिर क्याफेतिर निस्केर मजा लिनुपर्छ आजको। हामीले हप्ताभरि काम गरेको स्ट्रेस भनेको आज फ्याँक्ने हो साथीहरू। त्यही भएर रुममा बस्न छोड्नुहोस्, बाहिर निस्किनुहोस्, पढ्न पनि बाहिर आएर पढ्ने गर्नुभयो भने तपाईँ अझ एक्स्ट्रा हुन सक्नुहुन्छ।
빠르고 쓰기 편한 아틀란 지도입니다. 안전을 위해 전좌석 안전벨트를 착용해 주십시오. 미착용 시 범칙금이 부과됩니다. GPS가 연결되었습니다.
गर्नेछ। ल गाइज, म चाहिँ मेरो रुम आइसकेँ होइन। यत्रो बेर हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी अर्को हप्ता अर्को भ्लगमा भेट्नेछौँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। सबैजनालाई धेरै धेरै धन्यवाद। ओके।